के तपाईँ पनि वाईवाई चाउचाउ खानुहुन्छ? यदि खानुहुन्छ भने सावधान, किनभने चाउचाउमा हालै मात्रै काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा क्यान्सर लाग्ने तत्त्व भेटिएको छ। वाईवाई चाउचाउ कम गुणस्तरको साथै रोगको जोखिम निम्त्याउने भेटिएपछि काठमाडौँ महानगरपालिकाले वाईवाईलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। चौधरी ग्रुपले उत्पादन गरेको वाईवाई चाउचाउमा अस्वाभाविक ढुसी देखिएपछि एक उपभोक्ताले काठमाडौँ महानगरपालिकामा उजुरी गरेका थिए। उजुरी लगत्तै मेयर बालेन शाहको टोली बजार अनुगमनमा निस्किएको थियो। अनुगमनका क्रममा टोलीले गुणस्तर फेल भएको वाईवाई चाउचाउ बरामद गर्यो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगरको किराना पसलमा वैशाख 2 गते जफत गरिएको वाईवाई चाउचाउमा पकाउन प्रयोग गरिएको तेल समेत बारम्बार प्रयोग भएर गुणस्तरहीन देखिएको फेला परेको छ। 2080 चैतमा उत्पादित 60 ग्राम तौल भएको अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ब्याच नम्बर AL/YL23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। वैशाख 7 गते प्रयोगशालामा दिइएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको थियो। प्रयोगशालाको रिपोर्ट आउनु अघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले न्यून गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने, कच्चा पदार्थ न्यून गुणस्तरको हुन सक्ने प्रतिवेदन दिएका थिए। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले समेत गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बा थिए। रिपोर्ट अनुसार वाईवाई चाउचाउमा एसिड भ्यालु 13.934 mg kilogram देखिएको छ। यसको भ्यालु 1 mg kilogram भन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने बुझिन्छ। यदि यसको निरन्तर प्रयोग गरे क्यान्सर लगायत घातक रोग देखाउन सक्ने खाद्य प्राविधिक बस्नेतले जानकारी दिएको महानगरको विज्ञप्तिमा उल्लेख छ। यसरी गुणस्तरहीन वाईवाई बिक्री भइरहेको भेटिएपछि महानगरले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। कम गुणस्तरका चाउचाउ भेटिएपछि महानगरको कृषि तथा पशुपक्षी विभागले जरिवाना गराएको हो। उपभोक्ता अधिकार कर्मीहरू भने यसलाई चौधरी ग्रुपको लापरवाही भएको बताउँछन्।
संविधानले प्रदत्त गरेको मौलिक अधिकार गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकारमाथि चौधरी ग्रुपको सिजी ग्रुप अन्तर्गतको वाईवाई चाउचाउ जुन किसिमको नागरिक स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको उत्पादन बजारमा पठाएको छ। वाईवाई मात्रै होइन कि योसँग सम्बन्धित अन्य खाद्य वस्तुहरू समेत बजारबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र सरकारको तर्फबाट नै बिक्री वितरणमा प्रतिबन्ध गर्ने र नखानको निमित्त सार्वजनिक बहिष्कार गर्नको निमित्त आम उपभोक्तालाई आग्रह गर्ने काम राज्यको तर्फबाट गर्नुपर्छ। हामी अधिकार कर्मीले गरिरहेको अवस्था छ। त्यसकारणले राज्य सबभन्दा बढी जिम्मेवार बन्नु पर्यो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू समन्वयात्मक रूपमा काम गराएर बजारबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र अझैसम्मको कारवाही गर्नुपर्छ। 2 लाख, 4 लाख, 5 लाखको जरिमानाले मात्रै काम हुन सक्दैन।
बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको हो। वैशाख 12 गते तोकिएको जरिवाना कम्पनीले 7 दिनभित्र बुझाउनु पर्नेछ। चाउचाउको बिक्रीसँग सम्बन्धित एसके इन्टरप्राइजेसले महानगरलाई पत्र लेख्दै भनेको छ, यस ब्याच नम्बरबाट बजारमा वितरण भएका चाउचाउ फिर्ता ल्याउने र अब उपरान्त यो चाउचाउ बिक्री नगर्ने प्रतिबद्धता पत्र पठाएको छ। यस्ता गुणस्तर नभएका खाद्य वस्तुको जिम्मेवारी उत्पादक कम्पनी सिजी फुड नेपाल हुने पत्रमा उल्लेख छ। यसरी वाईवाईमा कम गुणस्तरको तेल प्रयोग गरिएको लगायतका कैफियत भेटिएपछि पुरै ब्याचको प्याकेट फिर्ता गर्न निर्देशन दिइएको छ। कैफियत भेटिएका करिब 15-16 कार्टुन डिलरका प्रतिनिधिको रोहबरमा नष्ट गरिएको र उक्त पुरै ब्याचका चाउचाउ प्याकेट फिर्ता मगाएर नष्ट गर्न निर्देशन दिएको छ। महानगरका अनुसार चाउचाउमा निम्न गुणस्तरको प्लाम तेल प्रयोग गरी फ्राई गरिएको, निम्न गुणस्तरको कच्चा पदार्थ प्रयोग गरिएको वा चाउचाउ उत्पादन गर्ने प्रक्रियामा कुनै प्राविधिक जटिलताका कारण त्यसो भएको हुन सक्ने निष्कर्ष प्राविधिकहरूले निकालेका छन्। नेपालमा निकै लोकप्रिय वाईवाई चाउचाउ भारत लगायत विदेशमा समेत बिक्री वितरण हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।